बीपी पार्कमा गजबको परिवर्तन, रंगरोगन पनि हुने हो यो भित्तामा। ओहो,
गाह्रो छ। पहिला यस्तो घारी थियो यहाँ, सबै फाँडेर दबाईहरू हालेर यो झार मार्ने औषधि हालेर सबै मारेर अनि अब यो खुर्की खारी यो रेलिङहरू सबै हानिसक्यौँ। अब यो भित्ताहरू बाँकी छ।
तर भन्छु मान्छेलाई पिकनिक खाएपछि अथवा एक ठाउँमा बसेपछि तपाईँहरूले एक ठाउँमा थुपारेर राखिदिनुहोस्। यो मार्फत म भन्नु चाहन्छु तपाईँहरूलाई।
सफा गरेर लान्छन्।
होइन, सफा त हामी नै गर्ने, तर खाएपछि जथाभावी नफालिदिनुहोस्। तपाईँले खाने चिजहरू बिस्कुट भयो, चाउचाउको यो भयो, बियरको बोतल भयो, जताततै नफाल्नु, एक ठाउँमा फाल्नुहोस्। अनि यहाँ पुरै घारी घारी, यहाँ पुरै घारी घारी। अहिले अब मान्छे आउँदै गयो, अब हामीले पनि गर्दै गयौँ श्रमदान। अहिले हेर्नु कति राम्रो भयो, कति कति परिवर्तन हामीले गऱ्यौँ यहाँनिर।
असरहरूलाई यसरी फाल्नुभन्दा पनि चाहिँ एक ठाउँमा राखिदियो भने साह्रै राम्रो हुने थियो भन्ने लाग्छ मलाई चाहिँ। यस्तो फोहोर छ, यस्तो फोहोर, यस्तो हेर्नुहोस् त ल। बीपी पार्कको माथिबाट श्रम संस्कृति पार्कको प्रवेशद्वार नजिकै रहेको यो ठाउँमा बियरको बोतल, ग्लासहरू त्यत्तिकै, मच्छर त्यत्तिकै। ल, गोर्खा चौतारीको सुन्दर पक्ष तपाईँहरूलाई आज धेरै दिनपछि देखाइरहेको छु। सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर र तपाईँहरूलाई आज स्पेसल्ली धरानको श्रम संस्कृति पार्टी भन्नुपर्दा श्रम संस्कृति पार्क पनि छ यहाँ है। र यो पार्कको पछिल्लो अवस्था उपस्थित भएको छु र यो पार्क चाहिँ श्रमदान र जनताको विशेष गरेर चाहिँ अभियानबाट निर्माण सम्पन्न भएको छ र अहिले धरानको एउटा पर्यटकीय गन्तव्यको रूपमा यो ठाउँ निकै चर्चित बन्दै गइरहेको छ। तपाईँले यो ठाउँको बारेमा, पछिल्लो अवस्थाको बारेमा के छ भन्ने लागेको होला, म तपाईँलाई यता देखाउँदैछु। र यो देखिरहनु भएको छ अहिले एसडिबी रोज गार्डन, यो चाहिँ स्वतन्त्र दिदीबहिनी समूहबाट र अहिले चाहिँ श्रम संस्कृति दिदीबहिनी समूह भन्नुपर्दो रहेछ। अनि उहाँहरूको टिमबाट यो बनेको अत्यन्त सुन्दर रोज गार्डन बनेको छ। यो अहिले निकै टिकटक बनाउने, घुम्न आउनेहरूको लागि निकै चर्चित बनेको छ। नि यतातिर आज चिटिक्क देखिरहेको छु बीपी पार्क। अहिले बीपी पार्क चाहिँ साँच्चै सुन्दर पार्कको रूपमा डेभलप भएको देखिन्छ, किनभने यहाँनिर रङ्गिएको छ चिरिच्याट्ट है। र अहिले यहाँ सरसफाइ पनि भइरहेको छ र यो अस्ति रङ लाउँदै गरेको मैले तपाईँहरूलाई देखाएको थिएँ। र यो चाहिँ धरान उपमहानगरपालिका मार्फत अहिले यो सरसफाइ रङरोगन भएको भन्ने लागेको छ। म तपाईँलाई त्यहाँ लान्छु। आज स्पेसली बीपी पार्कमा गजबको परिवर्तन देखिएको छ। के रहेछ त त्यो र कसरी भइरहेको छ? यहाँ बीपी कोइरालाको पूर्ण कदको शालिग रहेको छ भने अब यहाँ कसरी सरसफाइ हुँदैछ, के के हुँदैछ, यो बारे जानकारी दिनेछु। यो श्रम संस्कृति पार्कको प्रवेशद्वारदेखि यतातिर उकालो लाग्नुपर्छ। बीपी पार्क अत्यन्त अव्यवस्थित, अत्यन्त चाहिँ फोहोर मैलाको अवस्थामा रहेको थियो भने अहिले रङरोगनको काम, सरसफाइको काम भइरहेको छ। म यता लान्छु है तपाईँलाई। ल, यो चाहिँ बजेटबाट बनेको ठाउँ हो यो। पहिला चाहिँ यो एउटा रिटिङ भनौँ, अब यो चाहिँ कस्तो भने तपाईँको चाहिँ यो ठाउँ चाहिँ एउटा यस्तो ठाउँ हो जुन रेलवेसम्म यहाँबाट चाहिँ विभिन्न खालका ढुङ्गा गिटीहरू चाहिँ ओसारेर चाहिँ म पराइन्थ्यो अरे, जस्तै तपाईँको चाहिँ कोशी ब्यारेजमा। ल, यसरी सरसफाइ भइरहेको छ। रङरोगन पनि हुने हो यो भित्तामा।
हजुर,
ओहो, ल, नगरपालिकाबाट होइन?
नगरपालिकाबाट बजेट छुट्याएको हो यो काम गर्ने नेपाली काङ्ग्रेस पिपी पार्टीका मान्छेहरूले।
ए भनेपछि हजुर हजुर। कस्तो यहाँ अरू केही लेखिन्छ कि रङ मात्रै लगाइन्छ?
यसमा रङ गरेर अब नेपालको नक्साहरू अब के के बनाउँछन् उनीहरूले होइन।
ए हजुर,
अनि अब यहाँ फुलहरू रोप्ने कार्यक्रमहरू पनि छ।
थोरै कुरा गरौँ तपाईँसँग ल।
हजुर भन्नु।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम लक्ष्मण श्रेष्ठ हो।
तपाईँ चाहिँ
म यहीँ धरान 16को हो।
यो ठेका लिनुभएको छ यहाँले?
हामीलाई पार्टीबाट के अरे यहाँ हामीलाई जिम्मा दिनुभएको यो गर्नलाई।
ए, नेपाली कङ्ग्रेसबाट?
हजुर, नेपाली काङ्ग्रेसका यो बीपीको मान्छेहरू छन्।
ए, कतिमा लिनुभयो?
हामीले यो त अब हाजिरा सिस्टमलै हो होइन।
हजुर,
अब हुन त अब हामीले यहाँ गरेको लगभग एक महिना भइसक्यो।
गाह्रो छ नि है।
गाह्रो छ। पहिला यस्तो घारी थियो, यहाँ सबै फाँडेर दबाईहरू हालेर यो झार मार्ने औषधि हालेर सबै मारेर अनि अब यो खुर्की खारी यो रेलिङहरू सबै हानिसक्यौँ। अब यो भित्ताहरू बाँकी छ। अब ए त हेर्नु नआउने त्यो सबै लेउ लागेर तपाईँको घाँस पलाएर दुनियाँभरको, अनि सबै एक महिना भइसक्यो गरेको, अझै सकेकै छैन हेर्नु न।
कस्तो अवस्थामा थियो सुरुमा आउँदा भन्नुहोस् त, अहिले त यति राम्रो भएछ। हजुर, अहिले घुम्न आउने पनि यसो आएर हेर्न थाले होइन?
अहिले त्यहाँ चाहिँ तपाईँको हिँड्ने ठाउँै थिएन नि, तपाईँको घारी पुरा फोहोर घारी, अनि यस्तो सबै यो यस्तो कहाँ थियो सबै
फोहोर। हजुर, त्यही त, यति राम्रो बनाउनु भयो।
सबै दबाई।
कति दिन भइसक्यो यो रेलिङमा लगाइसक्नु भएको?
हामीले लगाएको एक महिना भयो ठ्याक्कै।
तपाईँहरूले अब एउटा रङ लाउँदै हुनुहुन्छ,
अब यो हामीले यो लेउ सरसफाइ गरिसकेपछि अनि हाम्रो रङको कार्यक्रम हो।
कस्तो रङ हुन्छ?
पहिला अब हामी सेतो प्राइमर हान्छौँ। अब प्राइमर हानेपछि अब उहाँहरूले अब भन्नुहुन्छ अब भित्तामा नेपालको नक्साहरू होइन, अब धर्मकर्म अब यस्तो बिपीकोहरू त्यस्तैहरू चित्रहरू चित्रण गर्ने अरे, अनि अब यस्तो छेउछेउमा अब लहरे फुलहरू रोप्ने कुरा गर्दै हुन्छ।
प्राइमर हान्नुहुन्छ। हजुर, बिपीको विचारहरू। ओहो, कति राम्रो है।
हजुर,
पहिल्यै यसो गरेको भए कति राम्रो हुन्थ्यो होला।
राम्रो हुन्थ्यो। अब पछि अब यो यसो बजेट पनि नपुग्ले गर्दाखेरि रहेछ पहिला, अब अहिले अलिक बजेट आएकोले गर्दाखेरि अनि यो चाहिँ सुरु गर्नुभएको उहाँहरूले।
हजुर, अब लगभग सक्नु आँट्नुभयो।
अब हामीले यो खुर्की खार्की गरिसकेपछि हामी रङ रोगन सुरु हुन्छ।
माथिल्लो पनि सक्यो,
हजुर, अब तल यो अनि त्यहाँ गर्दै जाँदैछु।
तल मुनि चाहिँ।
त्यो मुनि चाहिँ अलिकति पानीले गर्दाखेरि, पानी बग्ने भएकोले गर्दाखेरि अलिक त्यहाँ मिलेको छैन। अब अलिक पछि अलिक सुक्खा भएपछि त्यसलाई पनि गर्ने हो।
हजुर,
अनि त्यहाँ मुनि सबै ढलाइ सलाइ गर्ने हुन्छ कि अब खै ढलाइ गर्ने कुरा गर्दै हुन्छ, ढलाइ सलाइ गर्ने अथवा कसैले भन्नुहुन्छ अब पार्टीकै मान्छेहरूले अब त्यो अलिकति अलिक खाल्टो जस्तो बनाएर माछा पालन गर्ने जस्तो पनि कुरा गर्नुहुन्छ।
पोखरी है, राम्रो हुन्छ नि त।
हजुर, पोखरी जस्तो बनाएर माछाहरू क्या रङ्गिन चङ्गिन माछाहरू हो त्यस्तो राख्ने कुरा पनि गर्दै हुन्थ्यो।
अह, जस तपाईँहरूले रोप फेर्दै हुनुहुन्छ होइन बीपी पार्कको?
हजुर, रूप फेर्दैछौँ हामीले। हजुर, बीपी पार्क
यो हिजो पार्कभन्दा सुहाउँदो थिएन नि, तल एउटा मूर्ति
थिएन। हजुर, त्यो मूर्ति पनि तपाईँको त्यो पनि रङ रोगन गरिसकेको हामीले।
गरिसक्नुभयो।
मलाई त्यस्तो सबै कहाँ थियो त बिपीको त्यो मूर्ति पनि।
कति थिए बोतल फुटेका यहाँ आउँदै, चाउचाउका खोल।
ए कति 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 बोतलहरू अब खाए यहीँ प्लेटहरू त्यहीँ फ्यालिदिने, अनि सबै हामीले सबै एकट्ठा गरेर डढाएर।
हजुर, यसरी गर्दै हुनुहुन्छ है।
हजुर हजुर, राम्रो गर्दैछौँ।
भनेपछि राम्रो बनाउनुहुन्छ, भनेपछि नगरको बजेटमा पार्टीको समन्वयमा गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, हवस् त, धन्यवाद।
हस्, thank you.
यही उठाएर।
यस्तो खुर्किँदै हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो उमेश हो मेरो नाम, धरान 11।
घर चाहिँ 11।
हजुर, पेन्टिङ हो, सरसफाइ।
पेन्टिङ गर्दै हुनुहुन्छ। पहिला कतिको यो ठाउँमा घुम्न आउनु भएको थियो तपाईँ?
पहिले म आउँदाखेरि, घुम्नु आउँदाखेरि यो ठाउँमा केही पनि थिएन, यहाँनिर केही थिएन, जङ्गलै जङ्गल, पौडी खेल्ने, माछा पार्ने, यो सागसब्जीहरू त्यही त टिप्न आउने मान्छे, मान्छे पोल्ने, त्यही हो थियो पहिलेको ठाउँ।
जङ्गल, पौडी खेल्ने, मासु पोली खाने, जताततै हगिदिने है। अचम्मको परिवर्तन आयो
धेरै परिवर्तन, धेरै परिवर्तन। सोचेकै थिएन पहिला, सोचेको पनि थिएन यस्तो हुन्छ भनेर, सोचेकै थिएन मान्छे विकास हुन्छ भनेर सोचेकै थिएन यस्तो।
है। आज हेर्नुहोस् त, यहीँ बसेर हेर्दा नि तपाईँहरू मान्छे आएको देख्नुहुन्छ नि, कस्तो लाग्छ?
मलाई त मान्छे आउँदा धेरै राम्रो रमाइलो लाग्छ नि मान्छेहरू देख्दाखेरि।
शनिबारको दिन है,
शनिबार शनिबार विशेष भने आइतबार बढी आउँदछ मान्छे, धेरै शनिबार कम आउँदछ, आइतबार ज्यादा।
धेरै है, पार्किङ नै हुँदैन यहाँ।
पार्किङ गर्ने यहाँ पुरै मान्छे भरिन्छ, यो यहाँ एरिया सबै भरिन्छ। बिहान आउनेहरू मासतिर जान्छ घुम्न डुल्न, बिहान आउनेहरू, दिउँसो आउनेहरू पुरा भरिन्छ आइतबारको दिन। यहाँ खाली यहाँ पुरै भरिन्छ मान्छेहरू, त्यहाँ हुँदैन, यहाँ नाच्ने ठाउँै हुँदैन, पुरा नाचिरहेको हुन्छ, ठाउँै हुँदैन।
ओहो, अचम्मै लाग्छ है तपाईँलाई?
ए धेरै अचम्म नि
त्यही भित्तामा यो बीपी पार्क चाहिँ झोर जङ्गल है, कपालै नकाटेको, दारी नै नकाटेको मान्छे जस्तो मुखैमा
झोर जङ्गल यहाँ। म त यहाँ के भन्छु भने नि अझै पनि मान्छेहरूलाई यहाँनिर यो यसको बारेमा यहाँ जति पनि हामीले अहिले बिचमा दुःख गऱ्यौँ होइन, मान्छेले फोहोर नगरिदिनु होइन, फोहोर नगरिदिनु।
सरसफाइ गरिदियो। हजुर,
अब मैले नगरपालिकामा गएर भनेको हो, यो अडाको पनि भनेको, यो डस्टबिनहरू ठुल्ठुलो राखिदिनु, कतिचोटि जलाइसक्यो त्यति फोहोर गरेको रहेछ मान्छे सफा होइन, दुई तिनचोटि जलाइसक्यो, अहिले फेरि त्यस्तै गरिदिन्छ।
तपाईँले सफा गरेको गरे माथि फोहोर गरेको है।
शनिबार आइतबार अब कतिखेर आउँछ, पिकनिक खान्छ, कहाँनिर बसेर खान्छ, ऊ भइरहेको फोहोरै फोहोर भइरहेको हुन्छ। त्यो भएर भन्छु मान्छेलाई, पिकनिक खाएपछि अथवा एक ठाउँमा बसेपछि तपाईँहरूले एक ठाउँमा थुपारेर राखिदिनुहोस्।
यो मार्फत म भन्न चाहन्छु तपाईँहरूलाई, होइन सफा त हामी नै गर्ने, तर खाएपछि जथाभावी नफालिदिनुहोस्।
सफा गरेर लान्छन्।
तपाईँले खाने चिजहरू बिस्कुट भयो, चाउचाउको यो भयो, बियरको बोतल भयो, जताततै नफाल्नु, एक ठाउँ फाल्नुहोस्। अलिकति सचेत हुनुहोस् तपाईँहरू, होइन।
सबैभन्दा धेरै चाहिँ के फ्यालेको हुन्छ यहाँ?
सबभन्दा धेरै भनेको त यो पानी कागजहरू लेजको बढी मात्रामा, अनि योभन्दा पहिले त यो सबै बियरै बियर छ माथि, बियरको बोतल मात्रै छ।
हजुर, बोतलै बोतल है।
बियरको बोतल सबै फुटाएर सबै सफा गरेर त्यस्तै छ। यति बोतल त यो लाइनमा त सबै बोतलै बोतल छ। बोतल
भनेपछि कस्तो के मान्छेमा चेतना छैन क्या।
मान्छेमा चेतना छैन हो, मान्छे बुद्धि विवेक हरायो क्या मान्छे जस्तो लाग्छ म त।
आज यो ठाउँ हिजो बनमारा घारी उहाँ पर तलतिर पानी थापेको हुँदो रहेछ, हामी आफै यहाँ आएर पौडी खेल्थ्यौँ अनि हाम्रै झोल खान्थ्यौँ है।
आज यो हजुर हजुर, आज त धेरै सफा नि, अति नै सफा नि।
आज कति सफा भएको छ
यो सफा गर्ने मान्छे त दैनिक दुईजना दुईजना राख्नु पऱ्यो हाम्रोमा पनि।
हेर्नु न
ए मैले त्यही भनेको, दुईजना चाहिँ यसमा अनिवार्य राख्नुहोस्।
बीपी पार्कमा।
अब हामी बीपी पार्कमा हामी अब यहाँ अलि सकुन्जेल हामी गर्छौँ यो काममा। र अहिले तपाईँले यो मैले जुन बोलिरहेको छु तपाईँ भिडियो हेरिराख्नु भएको छ होला, सबैले हेरिराख्नु भएको छ होला। म के भन्न चाहन्छु भने यो बीपी पार्कमा यो सफा गर्ने मान्छे राख्नुहोस्।
हजुर,
दुईजनाले पुग्दैन, दुईजनाले धेरै दिन लाग्छ, वर्षौँ लाग्छ दुईजनालाई। अहिले मान्छे दिनुभयो भने अलिक छिटो पनि हुन्छ काम। श्रमदान गरे जस्तो अलिकति मान्छे भयो भने काम अलिकति अगाडि बढ्छ।
पार्टीले अब सरकारले मात्रै गर्ने होइन कि पार्टी पनि श्रमदानमा जानु पर्यो,
पार्टी म यो भन्दैछु त पार्टीको मान्छेलाई यो के भन्छु भने पार्टीको मान्छे ल्याउनुहोस्, तपाईँहरू पनि चाहिँ यो श्रमदान गर्नु ल्याउनुहोस्, 10-12 जना ल्याउनुहोस्, दुईजनाको आश नगर्नु, दुईजनालाई धेरै टाइम लाग्छ।
श्रमदान गर्नु
म त्यो भन्न चाहन्छु।
है। भनेपछि तपाईँलाई के लाग्छ, धरानमा श्रमदानले गजबको परिवर्तन आछ
श्रमदानले त गजबको हुने, जताततै श्रमदानको मात्रै चल्छ, जताततै पूर्वदेखि पश्चिमतिर सबै चलपल त श्रमदानको मात्रै नाम आउँछ, श्रमदानको मात्रै।
हो? तपाईँ
जहाँ जे गरे पनि श्रमदानको नाम मात्रै आउँछ।
श्रमदान
श्रमदानबाट हरेक चिज बनेको छ पूर्वतिर पश्चिमतिर।
धरानमा के के बन्यो भन्नु त ल, के के बन्यो भन्नु त ल?
हजुर, धरानमा त कहाँ यो श्रम संस्कृति पार्क बन्यो, त्यसपछि यो एरिया भइगयो, त्यसपछि तल 16 नम्बर
श्रम संस्कृति पार्क बन्यो, ज्येष्ठ नागरिक 16मा सिसा गोलो घर,
जेन पार्क त पछि बढायो त्यो त यो आन्दोलन भइकन त्यो त्यसको उसको राखेको अनुसार बनेको नि नभए।
जेनजी पार्क, गोलो सिसा घर त धरानमा बन्यो श्रमदानबाट, गोलो सिसा घर
हजुर, गोलो सिसा श्रमदानबाटै बन्यो। अब उताको यो त्यहाँ पर उता यो बाटो पनि श्रमदानै भनौँ न, उता पनि श्रमदानमै, यो माथि यो विजयपुरको डाँडा पनि अस्ति सबै झऱ्यो, त्यो पनि श्रमदानमै।
है। हो हो।
अहिले हरियाली भएको छ त, हरियाली सबै घाँसहरू त सबै काटेर चिटिक्क बनाएको छ। अनि उता सहयोग आएको छ, उता पनि पुल बन्यो।
तपाईँलाई कस्तो लाग्छ श्रमदान हुने सहरमा बस्ने मान्छे तपाईँ
मलाई त श्रमदान हुने सहरमा त राम्रो लाग्छ नि मलाई त, श्रम गरिराख्नु मन लाग्यो।
है? हर्क साम्पाङले एउटा सोच बनाएछ है, मान्छेमा ठुलो परिवर्तन ल्याउनु भयो है।
मान्छेमा धेरै परिवर्तन ल्याएको, सोच भिजन त राम्रो, मेयरको त सोच भिजन राम्रो छ नि, अब के गर्नु, अब गाली गर्छन्, हरेक चिज के के लेख्छन्, राम्रो त सोच त राम्रो छ नि।
जस्तै मेचीदेखि महाकालीसम्म श्रमदान सुरु भइसक्यो, गाली गर्छन्,
अब राम्रो कसरी राम्रो, अब उसको यो बोली चाहिँ अलिकति छिटो भयो क्या मेयरको, बोली कन्ट्रोल गर्नुपर्छ क्या, हरेक चिजमा कन्ट्रोल गऱ्यो भने ऊ माथि पुग्छ क्या।
कसरी राम्रो भन्नुहोस् त?
अब बोली नै अहिले त्यस्तो छ।
है। अब कति दिनमा सक्नुहुन्छ अब
अब हाम्रो यो तपाईँको रेगुलर गऱ्यो भने 15 दिन, अब पानी पऱ्यो भने चाहिँ अब असारपछि मात्रै हुन्छ। अब यो सफाइ चाहिँ हाम्रो अब
है? यो पहिला के थियो भन्ने थाहा छ तपाईँलाई?
पहिला यहाँनिर पहिले त अब के, पहिले हामी आउँदाखेरि, हामी यो 10-15 वर्ष पहिले आउँदाखेरि
हजुर, रेलिङ पनि थिएन। हजुर,
रेलिङ थियो, तर रङसङ लागेको थिएन, केही थिएन। श्रमदानभन्दा पहिले हामी आएको थियौँ यहाँनिर, यहाँ लासहरू डढाएको थियो, यो झाडी झाडी यति यति अग्लो अग्लो पातहरू।
हजुर, हजुर,
मैले त्यो रेकर्ड पहिला गर्नुपर्ने, पहिला म घुम्न आउँदाखेरि यति मात्रै थियो, त्यो यता थिएन। हामी यता माथितिर घुम्नु जान्थ्यौँ, उता पनि फेरि डरमर्दो हुन्थ्यो, यहाँ केही थिएन, यहाँनिर यो लाइनमा केही थिएन।
हजुर,
अनि यहाँ पुरै घारी घारी, यहाँ पुरै घारी घारी। अहिले अब मान्छे आउँदै गयो, अब हामीले पनि गर्दै गयौँ श्रमदान। अहिले हेर्नु कति राम्रो भयो, कति कति परिवर्तन हामीले गऱ्यौँ यहाँनिर।
है।
यहाँ पहिला कति थियो, यहाँ माथि जाने सक्ने ठाउँै थिएन माथि।
अहिले चाहिँ कहाँ कहाँबाट मान्छे घुम्न आउँछन् है?
मान्छे त कहाँ कहाँबाट आउनु, यो सिक्किम भयो, सिक्किम यो अन्तर्राष्ट्रिय भयो, अनि इन्डियाबाट बिहारबाट भयो, अनि अर्को त नेपालको यो नेपाली अधिराज्य भनेको झापा बिर्तामा त्यति नजिकै हो, त्योभन्दा बाहिर सिक्किम दार्जिलिङबाट चाहिँ मान्छे घुम्नलाई आउँदो रहेछ।
यसो हो है, पश्चिमबाट पनि आइरहेछ।
सबै यो जस्तो तपाईँहरूले जस्तै भिडियोहरू खिचेर हाल्नुहुन्छ नि, उहाँ हेर्दो रहेछ मान्छेले, अनि हेरेर अनि कहाँ के रहेछ भनेर सोध्दो रहेछ हामीलाई।
हजुर,
फेरि यो पार्कमा त यो छैन त, यो कहाँनिर पर्छ भनेर सोध्छ हामीलाई।
हजुर,
यो त तपाईँहरूको राम्रो त यो ठाउँमै आउनुभयो, तर तपाईँले हेरेको पार चाहिँ अन्त अन्तै पर्छ नि भन्यो भने चाहिँ उतै जाँदो रहेछ। त्यसरी मान्छे मैले धेरै देखेँ, धेरै धेरै सुने, धेरै बुझेँ मैले।
है, जस गर्यो भने नहुने केही रहेनछ।
गऱ्यो भने जे पनि हुन्छ नि, गरेन भने त केही हुँदैन।
अझै यसलाई राम्रो बनाउन के गर्नुपर्छ होला तपाईँको सुझाव?
अब म के सुझाव दिन्छु भने यसलाई राम्रो गर्नुलाई अब यसमा अब सफा गरिसकेपछि रङ रोपन गरेपछि आर्ट्स गर्नेले आर्ट्स ल्याउने होइन, म्याप त लेख्ने, यो त अनिवार्य छ, म्यापको त उयो आइसकेको छ, त्यो त लेख्ने भइसकेको छ।
बीपीको विचार लेख्ने। ए हजुर
रङ लगाएर यसो टल्काउने, अनि त्यसपछि अनि यो लाइन सबै यो फाडेर, यो लाइन फाडेर यो पार्किङ राख्ने अरे, यहाँनिर गाडी पार्किङ, यहाँ यो अलिकति परिवेक्षण गरेछ यहाँनिर यो फाडेर उयो माछा पोखरी के के राख्ने, बाँड्ने, फुलहरू रोप्ने यो लाइनमा।
हजुर, अह हजुर,
यो लाइनमा तपाईँको यति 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 बाटो राख्ने अरे, यति तिन फुट बाटो राख्ने, यहाँ तपाईँको फुल रोप्ने, अनि यहाँ हिँड्ने बाटो, यहाँ फुल रोप्ने, यो एक साइडमा फुलै रोप्छ भनौँ न।
अँ
अनि यहाँ चाहिँ डिजाइनहरू गर्ने भन्दैछ यहाँनिर। काठमाडौँमा बालेनले गरेन, बालेन सरकारले गर्नुभएको छ नि यहाँ, हाम्रो बालेन सरकारले, नबोल्ने सरकारले हो त्यो, नबोल्ने त नबोल्ने सरकार।
अह अह नबोल्ने सरकार
म त अहिले यही भिडियो अहिले अपलोड भिडियो हेरिराख्नु भएको छ होला, बालेन सरकार नबोल्ने सरकारले यो बनाएको छ नि काठमाडौँमा त्यो पुरै हो, त्यस्तै बनाउने उयो योजना छ यहाँको सरकारको, केन्द्रीय सरकार।
है। हस्, धन्यवाद।
हस् त।
दर्शक महानुभाव हेर्नुहोस् त, यो यस्तो छ है ठाउँ। आम्मामामा, बिहाल चाहिँ यहाँ चाहिँ एउटा फलाइचा छ होइन, र उहाँले सरसफाइ गरिरहनु भएको छ। यता मासतिरपट्टि पुगेर आउँदै हुनुहुन्छ। बीपी पार्कको यो माथि जाँदैछु म, र बीपी पार्कले रूप फेर्दैछ अब चाहिँ, किनकि यहाँको फोहोर हेर्नुहोस् त, ओहो थामी नसक्नु फोहोर छ है। सरसफाइ हुँदैछ र यो ठाउँमा चाहिँ किन चाहिँ ध्यान दृष्टि गएन त भन्ने प्रसङ्ग छ। र गत वर्ष विगतमा यहाँनिर चाहिँ पार्टीको भन्ने खालका कुराहरू पनि आएका थिए अरे है। ल ओहो, यहाँ यतातिर चाहिँ अहिले बार बारिएको छ। ल हेर्नुहोस् त फोहोर, आम्मा त्यत्तिकै काम गर्ने साथीहरूले कुरा गर्नुहुन्न रहेछ। यसलाई असरलाई यसरी फाल्नुभन्दा पनि चाहिँ एक ठाउँमा राखिदियो भने साह्रै राम्रो हुने थियो भन्ने लाग्छ मलाई चाहिँ। र यस्तो ठाउँमा यो पानी जम्यो भने मच्छर हुन्छ है। ल हेर्नुहोस् त, ओहो फोहोर त कति हो कति यहाँ, आम्मामा यस्तो फोहोर छ, यस्तो छ फोहोर, यस्तो हेर्नुहोस् त ल। बीपी पार्कको माथिबाट श्रम संस्कृति पार्कको प्रवेशद्वार नजिकै रहेको यो ठाउँमा बियरको बोतल, ग्लासहरू त्यत्तिकै, मच्छर त्यत्तिकै भइरहेको छ, अचम्म लाग्ने गरी। ल यहाँ हेर्नुहोस् त, यसरी बोरामा राखेको यो फोहोर पनि उठाएको छैन नगरपालिकाले। र त्यो चाहिँ नगरको ध्यान जानुपर्छ र नगरपालिकाले यसबारेमा गम्भीर रूपमा आफ्नो ध्यान दृष्टि लगाउनुपर्छ भन्ने लाग्छ। फोहोर कति हो कति, ल आम्मा बाफ्रे बाफ। दर्शक महानुभाव, यो अहिले बीपीको पूर्ण कदको शालिग देखिरहनु भएको छ तपाईँहरूले है। अब यहाँबाट म तपाईँलाई ठ्याक्कै देखाउँछु। यो चाहिँ पहिलाको जानकारी गराउँदाखेरि होइन, म यहाँ छु अहिले। ल हेर्नुहोस् है, यहाँबाट यस्तो देखिन्छ र कुनै ठाउँमा खाली छैन। यहाँ यस्तो फोहोर यस्तो फोहोर छ होइन। यो फोहोरले गर्दा यो ठाउँ हेरि नसक्नुको रहेछ र अहिले सरसफाइ गरिँदैछ। ढिलै भए पनि सुरुवात भएको छ र यो सुरुवाती चरणमा रहेको यो सरसफाइ अभियानले सार्थकता पाओस् र मूर्त रूप पाओस् भन्न चाहन्छु। र यहाँबाट ठ्याक्कै हेर्दाखेरि चाहिँ यो पहिला चाहिँ एउटा मैले अघि नै भने रेलवेसम्म रेल आउँथ्यो र त्यहाँसम्मको लागि यहाँबाट चाहिँ ढुङ्गा, गिटी, बालुवाहरू चाहिँ उहाँहरूले यहाँबाट लानुहुन्थ्यो अरे, जुन चाहिँ कोशी ब्यारेजमा। र यसको लागि स्टेसन हो, यहाँबाट रोपवे स्टेसन थियो अरे। त्यसको लागि चाहिँ घिर्लिङबाट यहाँबाट लगिन्थ्यो भन्ने कुरा छ। र अर्को कुरा यहाँ देखिरहनु भएको छ तपाईँले तल एसडिबी रोज गार्डन अत्यन्त सुन्दर देखिएको छ एसडिबी रोज गार्डन, तर के गर्ने, र यहाँनिर अहिले काम गर्नेहरूको पीडा छ। उहाँहरूले आज सफा गर्नुहुन्छ अरे, भोलि उस्तै हुन्छ अरे। र यो भन्दै म यतातिर फर्किन्छु। यहाँ हेर्नुहोस् ल, धरान उपमहानगरपालिकाले तत्कालै नगर प्रहरीहरूलाई चाहिँ यसबारेमा जानकारी गराएर यहाँ चाहिँ तुरुन्त यहाँ मान्छे छिर्दाखेरि चाहिँ जनचेतनामूलक कुराहरू सुनाउनुपर्छ र उहाँहरूलाई यो ठाउँमा आएर चाहिँ यसरी गर्नु हुँदैन है, सरसफाइ गर्नुपर्छ, फोहोर फाल्नुहुन्न भन्ने जनचेतना जगाउनु जरुरी देखेँ मैले।
र यता जान्छु म। ल अहिले धमाधम उहाँहरूले सरसफाइ गरिरहनु भएको छ यो ठाउँमा। हेर्नुहोस् त, आमामामामामा कति हो कति फोहोर त। ल अब यहाँ घुम्न आयो, पानीको बोतल यहीँ फ्यालिदियो अनि गयो है, जे खानेकुराहरू यहाँ फ्यालिदियो गयो, यस्तो अवस्था छ। ल यहाँ हेर्नुहोस् त, ओहो ल फोहोर हाम्रो
अस्ति यहाँ कति सफा गरेको, अहिले कति यहाँ हेर्नु न, यस्तो गरेको बिजोग छ त, हेर्नु न, अस्ति सफा गरेको फेरि यस्तो गरेको।
कस्तो बिजोग छ है।
तेरो मेयरलाई हजुर हप्ता दिन भन्छ त्यस्तो भएको।
कति दिनमा, कति दिन भयो?
योभन्दा राम्रो थियो। अस्ति म एउटा भिडियो, मसँग एउटा भिडियो छ, म देखाउँछु तपाईँलाई।
ओहो ल यस्तो छ यो मान्छेमा चेतना नहुँदाखेरिको कुरा। बिचरा उहाँहरू तलबाट सरसफाइ गर्दै आउनुहुन्छ, सरसफाइ गरेको ठाउँ यस्तो हुन्छ है, भनी साध्य छैन, यति फोहोर छ, यति फोहोर। यो माथि शिरमा त झन्डै झन्डै डरमर्दो गरी फोहोर छ। उहाँले यसरी जलाउनुहुन्छ, फोहोर व्यवस्थापन गरिरहनु भएको छ होइन। र यहाँ बिरुवा त रोपिएको छ, तर यो बिरुवालाई संरक्षण खोइ त, पानी परिरहेको छ, तर के जल्थ्यो होला र है। ल तपाईँहरूको जुन पीडा छ, दिनै सफा गर्यो दिनै फोहोर,
झुकिसकेको छ, दिने सफा गरेर दिने फोहोर
कस्तो पीडा है।
पीडा छ, दुःख लाग्छ।
ल धन्यवाद तपाईँलाई है त। ल यसरी उहाँहरू सरसफाइ गर्दा हुन्छ। म ओह्रालो झरेँ अब। र अत्यन्त गजबको यो ठाउँमा सूचना टाँस्नुपर्ने भयो तत्कालै। तपाईँले अब सूचना टाँस्ने बेला भयो नगरलाई भनेर, अनि दिनै पछि कति सफा गर्नुहुन्छ त?
हजुर हजुर, त्यो त अब यहाँ दिनै पछि सफा गर्न साध्य नै छैन नि, हेर्नु न।
अनि हेर्नु त त्यो माथिको
अब यो जस्तै हामीले यो चाहिँ यो भित्ता भयो, यो भित्ताहरूमा यहाँबाट यो प्लेट जस्तो बनाएर टाँस्ने बेला भयो।
एक हप्ता अगाडि सफा गरेको, एक हप्ता अगाडि यस्तो भयो। एउटा नोटा सूचना नोटा।
हो, नगर प्रहरीले निगरानी गर्नु पर्यो होइन, नगरको सम्पत्ति हो नि त त।
हजुर हजुर हजुर, नगर सम्पत्ति हो।
तर यो नहेर्दाखेरि चाहिँ साह्रै समस्या भयो नि त।
हो नि, अब दिनै पछि कोही साध्यै हुँदैन सफा गरेर, हेर्नु न।
अनि आज सफा गर्नु चाहिँ भोलि उस्तै।
भोलि हेऱ्यो आयो हेऱ्यो उस्तै भइरहेको हुन्छ।
ल हस्, thank you.
हवस् त, हवस् त।
ल यो उहाँहरू सरसफाइ गरिरहनु भएको छ, नगरबाट ठेक्कामा उहाँले काम गरिरहनु भएको रहेछ। तर कस्तो के विडम्बना है, अत्यन्त दुःख लाग्यो मलाई पनि। यो माथि उहाँहरू दैनिक सफा गर्नुहुन्छ अरे, दैनिक सफा गरेपछि उस्तै अवस्था हुन्छ अरे क्या। ल हेर्नुहोस् त, यहाँ बियरका बोतलहरू, लेजका खोलहरू, अनि यो औषधिहरू हेर्नुहोस् है, यो चाहिँ लागु औषधहरू हुन् होइन। अनि यसरी चाहिँ यो कपहरूमा पानी कहिलेदेखि अब यहाँबाट मच्छर उब्जिएपछि अब डेङ्गु सुरु हुन्छ होइन। अनि हेर्नु न बोतल, तपाईँ हामी कहिले सुध्रिने क्या, कहिले चाहिँ सचेत हुने, कहिले चाहिँ चेतना आउने हामीमा भन्ने लाग्छ। खायो बोतल फ्याल्यो, कमसेकम तपाईँले बोकेर ल्याउनु बोतलको खानेकुरा घर बोकेर लानुहोस्, अथवा सम्बन्धित एउटा तोकिएको डस्टबिनमा लगेर फालिदिनुहोस् है भन्छु म चाहिँ। र यसो भन्दै म यतातिर थोरै आज तपाईँलाई श्रम संस्कृति पार्कको प्रवेशद्वारतर्फ अगाडि लान्छु। के छ यहाँनिर? यतातिर निकै सरसफाइ नै छ, किनभने यो नियमित सरसफाइ हुन्छ, नियमित रेखदेख हुन्छ होइन। अनि अर्को चाहिँ तपाईँको यो ठाउँमा चाहिँ नगर प्रहरी राम्ररी नै परिचालित हुन्छन्, तर अन्त भने चाहिँ त्यो बीपी पार्कमा चाहिँ बिजोगै रहेछ अवस्था। हाम्रो दुईजना ह्यान्डसम भाइहरू सारङ्गी र मादल लिएर बसिरहेछन् होइन श्रम संस्कृति पार्कमा। खै तेजेन्द्र घर गएको छ है, सुभाष चाहिँ स्थायी हुने रहेछ होइन, अर्को भाइ थपेछन् नि आज। ल है त, म उता गएर आउँछु। र अहिले निकै गजबको धारा पनि, ढुङ्गे धारा यहाँ देखिरहनु भएको छ। र श्रम संस्कृति पार्कको प्रवेशद्वारको यो घर पनि चिटिक्क बनिसकेको रहेछ, अब रंगरोगन लाग्नु बाँकी होला। यतातिर चाहिँ शौचालय पनि निर्माण भएको होला सायद है। ल हेर्नुहोस् त यतातिर श्रम संस्कृति पार्क अहिले सफा नै छ, निकै गजबको देखिएको छ। बगनबेली फुलहरू फुलेका छन्, अहिले मजाले सप्रिएका छन् है। अनि यहाँले देखिरहनु भएको यो यतातिर चाहिँ श्रमदान चौतारी रोजन कलाले गरेको र यहाँ देखिरहनु भएको छ झन्डा, राष्ट्रिय झन्डा छ होइन। र यसो भन्दै म यता लान्छु तपाईँहरूलाई। अब चाहिँ यो लाउरेहरूले गरेको जुन चाहिँ अत्यन्त गजबको यो ठाउँ गोर्खा पथ, गोर्खा चौतारी क्षेत्र र माननीय हर्क साम्पाङ आकृति छ र यो आकृति अहिले खुइलिसकेको रहेछ। यसलाई पेन्टिङ गर्नुपर्ने देख्छु म, होइन? ल, उहाँसँगै ढुङ्गा बोकेर फोटो खिच्दै हुन्थ्यो। आकृति अहिले खुइलिएर हरियो भइसकेको अवस्था रहेछ। यसको पनि खोइ अब यता लान्छु तपाईँलाई गोर्खा चौतारीतर्फ। के छ त गोर्खा चौतारीतिरको पछिल्लो अपडेटहरू थोरै जानकारी दिनेछु म। एक राउन्ड घुम्ने नै छु है। आरा धरान पनि यतै छ। ल, साह्रै सुन्दर। गोर्खा चौतारी। ल, यतातिर गोर्खा चौतारीको यो सुन्दर बाटो हुँदै आरा धरानतर्फ अगाडि बढिरहेको छु म।
राम्रो आउँदो रहेछ। आऊ टिकटक बनाउनु।
ल, सोलु दुधकुण्ड पोखरी अनि आरा धरान यस्तो देखिएको छ। आरा धरानमा पनि केही हुनुहुन्छ अहिले। खोलामा पानी निकै ठुलो छ। अवस्था के छ खोलाको भन्ने कुरा तपाईँलाई म जानकारी अर्को भिडियोमा दिने नै छु। आज चाहिँ म तपाईँलाई पार्कको पेरिफेरी मात्रै जानकारी दिँदैछु। बीपी पार्कदेखि सुरु भएको मेरो आजको। ल, यहाँदेखि उता चाहिँ पदमार्ग छ, श्रम संस्कृति पदमार्ग, अर्थात् तपाईँको यो चाहिँ अत्यन्त सुन्दर पदमार्ग छ। हाम्रो ह्यान्डसम भाइ, के छ बाबु? कतिको मान्छे आइरहेछन्? आउँदै हुन्छ है, रमाइलो छ, शीतल छ होइन? ओके, हाम्रो भाइसँग मैले कुराकानी गरेँ र यता लान्छु गोर्खा चौतारीतर्फ। र तपाईँलाई एक राउन्ड गोर्खा चौतारीमा लगाएपछि यो ट्याक्टिकल गार्डन लाहुरेहरूले बनाउनु भएको यो उहाँहरूको यस्तो हुन्छ अरे। यहाँ शौचालय छ जुन अत्यन्त सुन्दर शौचालय, र यो पछाडि गोर्खा चौतारी टिमले बनाएको शौचालय अत्यन्त गजबको व्यवस्थित रहेको छ। अपाङ्ग मैत्री छ यो चाहिँ। यो चाहिँ नम्बरी हट अत्यन्त राम्रो। यो पहिला नै बेलायतमा भर्ती भएका, जो चाहिँ ब्रिटिस आर्मीमा भर्ती भएकाहरू चाहिँ यस्तो ठाउँमा उहाँहरू यस्तो खालको क्याम्पमा बस्नु भएको थियो अरे। त्यसको सम्झनामा आज उहाँहरूले यो गोलो चौतारी बनाउनु भएको छ होइन। र साँच्चै सुन्दर छ यो ठाउँ। यहाँ आयो भने यहाँ सभा सम्मेलन हुँदा पनि निकै रमाइलो हुन्छ। यहाँ माथि लाबुङ भ्यू पोइन्ट, केदेम चौतारी, अनि यो चाहिँ तपाईँको अर्को चाहिँ यो चाहिँ के हो भन्दा तपाईँको सिताङ ब्रिज, यो विश्वयुद्धसँग जोडिएको कथा बोकेको पुल होइन। सुवर्ण नेम्बाङ दाईको अत्यन्त सुन्दर कविता छ यहाँ। र यो गोर्खा चौतारी यस्तो देखिन्छ अहिले होइन, माथिबाट झन् सुन्दर देखिन्छ। ल, गोर्खा चौतारीको सुन्दर पक्ष तपाईँहरूलाई आज धेरै दिनपछि देखाइरहेको छु। कस्तो अनुभूत भइरहेछ यहाँहरूलाई होइन। बीपी पार्कबाट सुरु भएको यो हाम्रो गोर्खा चौतारीसम्मको आजको यो भिडियो साँच्चै तपाईँलाई मन पर्यो भन्ने मलाई लागिरहेको छ होइन। अलिकति चाहिँ संरक्षण अलिक कम भएको हो कि अनुभूत हुन्छ मलाई, किनभने यहाँको नगर प्रहरीहरूले त्यो तोपमाथि बच्चाहरू अझै पनि चढिरहेको देखेको थिएँ मैले अघि। त्यो चाहिँ अलिकति हेर्नुपर्छ भन्ने मलाई लाग्छ। पार्क संरक्षण समितिले त निर्देशन दिने हो होइन, यो बारेमा जानकारी गराएँ। र यतातिर ओह्रालो लिएर जाँदैछु, जुन अत्यन्त गजबको संरचना बनेका छन् है गोर्खा चौतारी क्षेत्र श्रम संस्कृति पार्क। अब यहाँदेखि धेरै माथि पनि जान सकिन्छ होइन। र अहिले यसरी माइक बजिरहेको छ, गीत बजिरहन्छ होइन। अहिले निकै सूचनाहरू पनि टाँस गरिएको रहेछ। र यहाँ धेरै पुरानो पुर्खा पुर्खा वीर गोर्खाको प्रतिमा यो यसरी बार्नुको मुख्य कारण केटाकेटीहरू चढ्ने बिगार्ने भएकोले पनि हो। दर्शक महानुभाव, कस्तो लाग्यो आजको भिडियो? तपाईँलाई पक्कै पनि मन पर्यो भन्ने लाग्छ। र एउटा श्रमले बनेको यो पार्क दाताहरूको सहयोगबाट बनेको यो पार्क आज एउटा नमुना पार्क धरानमा बन्यो नै। र यो सँगै रहेको नजिकै प्रवेशद्वार, जुन चाहिँ तपाईँले देख्नु बीपी पार्क, बीपी कोइरालाको शालिग राखेको त्यो पार्क चाहिँ बेहाल अवस्थामा छ र यो संरक्षण भइरहेको रहेछ। त्यसको लागि अहिले नगरबाट बजेट विनियोजन भएर काम भइरहेको भन्ने मैले यहाँलाई जानकारी दिएँ। र यसको बारेमा पनि नगरपालिकाले अथवा यो जहाँ पार्कको लागि चाहिँ खटिरहने कर्मचारीको पनि ध्यान जानुपर्छ, किनभने त्यो पनि हाम्रो सम्पत्ति हो। त्यसको फोहोर मैलाको अवस्था हेर्दाखेरि बेहाल छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।